म सानो छँदा रुखमा चढ्न सक्थेँ, म एकदमै धेरै बोल्ने गर्थेँ। हो, यस्ता किसिमका वाक्यहरूलाई अङ्ग्रेजीमा हामीले कसरी भन्ने र कसरी प्रयोग गर्न सक्छौँ भन्ने कुरा आजको क्लासमा सिक्दैछौँ। सो आज हामीले इङ्ग्लिस क्लासको कति दिन भइसकेको छ? डे 13 भइसकेको छ है, 13 दिन भइसकेको छ। डे 1 देखि पहिलो दिनदेखिको भिडियो हेर्न छुटाउनु भएको छ भने मलाई कमेन्ट बक्समा सर प्लिज लिङ्क दिनु होला भन्नु होला, म सबै लिङ्क दिन्छु, तपाईँले युट्युबमा गएर सबै मजाले हेर्नु होला है त। डे 1 देखिको क्लास तपाईँहरूले नछुटाउनु होला, एकदमै हेल्पफुल हुन्छ। तपाईँलाई केही आउँदैन, जिरो लेभल छ भने धेरै त्यसले सहयोग गर्छ र डे 1बाट हेर्दा हेर्दै तपाईँ डे 13 सम्म आउनु होला है त। सो आजको क्लासमा हामीले सिक्ने भनेको जिरोबाट अङ्ग्रेजी सिक्दै गर्दाखेरि हामीले आजको क्लासमा use to modal, semi modal auxiliary verb हामीले युज टुको बारेमा पढ्दैछौँ है त। युज टु भनेको चाहिँ के हो त, अब कसरी यसलाई युज गरिन्छ भन्ने कुरा आजको क्लासमा म तपाईँहरूलाई एकदम स्पष्टसँगले सिकाउँछु है त। युज टु भनेको नेपालीमा के हो भने ने गर्दथ्यो, ने गर्दथी, कुनै पनि पास्ट ह्याबिट थियो तपाईँको, पहिलेको समयमा, भूतकालको समयमा तपाईँको एउटा केही बानी थियो, म यस्तो गर्थेँ, म त्यस्तो गर्थेँ, म एकदमै धेरै रुन्थेँ, म एकदमै धेरै बोल्थेँ, म रुखमा चढ्दिन्थेँ है। यसरी तपाईँको कुनै पास्टको एउटा बानीको बारेमा कसैलाई भन्नु पर्यो, त्यस्तो बानी जुन चाहिँ अहिले तपाईँसँग छैन क्या, त्यो बानी तपाईँ पास्टमा गर्नुहुन्थ्यो है, त्यो बानी चाहिँ अहिले तपाईँसँग छैन हो, त्यो त्यस्तो बानीको बारेमा कुरा गर्न हामी युज टुको युज गर्छौँ है, जसको अर्थ हुन्छ ने गर्दथ्यो, पास्ट ह्याबिट, विगतको बानीको, तपाईँको स्वभावको बारेमा कुरा गर्दाखेरि। अब यहाँ हेर्नु है त, यसको स्ट्रक्चर मैले तपाईँहरूलाई लेखिदिएको। स्ट्रक्चर भनेको यसको सेन्टेन्स कसरी बनावट गर्ने, कसरी बनाउने फर्मुला। सुरुमा सब्जेक्ट राख्ने, सब्जेक्ट भनेको जो पनि आउन सक्छ अगाडि, he, C, ई, राम होइन, राम, श्याम, हरि, गीता, हामी, उनी, जो पनि आउन सक्छ, काम गर्ने व्यक्ति, कर्ता, डुअर पनि भनिन्छ होइन, त्यसलाई डुअर पनि भनिन्छ। अनि त्यसपछि तपाईँहरूले के राख्नुहुन्छ, युज टु राख्नुहुन्छ। युज टु सब्जेक्ट राखेपछि युज टु, अनि भर्ब वान, के काम गर्थ्यो, के क्रिया गर्थ्यो उसले, त्यो काम, त्यसलाई हामी भर्ब भनिन्छ। अनि अब्जेक्ट ऊ के गर्थ्यो, केलाई गर्थ्यो, त्यो हाम्रो अब्जेक्ट हुन्छ है। सो अब तपाईँले युज टु भनेको के रहेछ, कुनै पनि पास्टमा तपाईँको बानीको बारेमा, तपाईँलाई लागेको बानीको बारेमा कुरा गर्दा, जस्तै यस्तो गर्थेँ त्यस्तो गर्थेँ भन्दाखेरि युज टुको प्रयोग हुँदो रहेछ। अब यो पहिलो सेन्टेन्स हेर्नुहोस् है, आजको भिडियो त्यति लामो हुँदैन, आज हामी युज टु मात्र सिक्छौँ, किनभने अझै धेरै कुराहरू सिक्नु हुने पर्नेछ। हामीले भिडियो लामो भयो भने तपाईँहरू बेसिकको स्टुडेन्ट्सहरूलाई बुझ्न गाह्रो हुन्छ, त्यस कारणले गर्दा एउटा मात्र टपिक आज हामी पढ्दैछौँ। सो राम फुटबल खेल्ने गर्थ्यो, यो सेन्टेन्सले के भन्यो भने राम फुटबल खेल्ने गर्थ्यो, यसको मतलब ऊ पास्टको समयमा उसले खेल्ने, उसको बानी रहेछ, खेल्ने गर्थ्यो, तर he doesn't play anymore, अहिले अब ऊ खेल्दैन क्या, ऊ अहिलेको अवस्थामा खेल्दैन, ऊ राम फुटबल खेल्ने गर्थ्यो, उसको पास्टको, उसको बितेको समयको कुरा गर्दाखेरि राम फुटबल खेल्ने गर्थ्यो, तर अहिले खेल्दैन है। अब यसलाई हामीले कसरी बनाउने त भन्दाखेरि सब्जेक्ट भनेको को खेल्ने गर्थ्यो, कहाँ खेल्ने मान्छे को हो त, सब्जेक्ट राम है, राम, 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 अनि युज टु राख्ने तपाईँले, राम युज टु है, Ram use to, Ram use to, अनि अब भर्ब वान राख्ने, के काम गर्थ्यो अरे, खेल्ने, खेल्नुलाई के भन्छ, राम युज टु प्ले है, राम युज टु प्ले। मैले यति मात्र लेखेँ भने Ram use to play, Ram खेल्ने गर्थ्यो मात्र भयो, राम खेल्ने गर्थ्यो। Ram use to play, Ram खेल्ने गर्थ्यो, के खेल्ने गर्थ्यो, प्लेज what, के खेल्थ्यो त ऊ, फुटबल खेल्ने गर्थ्यो। त्यो फुटबल चाहिँ के भयो त हाम्रो अब्जेक्ट फुटबल हैन। Ram use to play football, Ram use to play football, Ram football खेल्ने गर्थ्यो है। अनि यसरी हामीले रामको बानीको, विगतको बानीको, पास्टको ह्याबिट, ह्याबिट भनेको बानी, पास्ट भनेको बितेको समयको कुरा गर्ने, बानीको कुरा गर्दाखेरि यस्तो गर्ने त्यस्तो गर्ने थियो भन्दाखेरि। दोस्रो सेन्टेन्स हेर्नु, हामी एकदमै धेरै झगडा गर्थ्यौँ जब हामी सानो थियौँ अथवा हाम्रो त्यो बचपनको बेलामा हामी एकदमै धेरै झगडा गर्थ्यौँ, तर अहिले हामी चाहिँ झगडा गर्दैनौँ है। यो भन्नुको यो सेन्टेन्सले के भन्यो भने यसले यस कोही व्यक्तिले म यस्तो गर्थेँ त्यस्तो गर्थेँ भनेर भन्यो भने तपाईँले के बुझ्नुहुन्छ, ए यसले पहिले यस्तो गर्दो रहेछ भन्ने बुझ्नुहुन्छ, तर अहिले त उसले यस्तो गर्थेँ त्यस्तो गर्थेँ भन्नुको मतलब अहिले पनि गर्छु भनेको होइन, म झगडा गर्छु भनिहाल्छ नि, नत्र त उसले गर्थेँ भन्नुको मतलब पास्टको समयको बारेमा कुरा गर्दो रहेछ। सो हामी एकदमै धेरै झगडा गर्थ्यौँ, गर्ने गर्थ्यौँ होइन, एकदमै धेरै झगडा गर्ने गर्थ्यौँ। को झगडा गर्ने गर्थ्यो? सब्जेक्ट हामी, हामी भनेको सब्जेक्ट के हो त, we, अनि युज टु राख्ने, we use to है, we use to, we use to है, we use to. अनि झगडा गर्नुलाई के भन्छ त, फाइट पनि भनिन्छ होइन, fight, we use to fight, we use to fight है, we use to fight, हामी धेरै झगडा गर्ने गर्थ्यौँ। यति मात्र लेखेँ भने मैले we use to fight है, हामी धेरै झगडा गर्ने गर्थ्यौँ है, धेरै झगडा गर्ने गर्थ्यौँ। अब यो एकदमै धेरैलाई चाहिँ के भनिन्छ त, अ लट भनिन्छ है, अ लट। अ लट भनेको के हो? एकदमै धेरै है। यहाँ हेर्नु है, अ लट भनेको के हो त? एकदमै धेरै। We use to fight, हामी झगडा गर्ने गर्थ्यौँ। अ लट भनेको एकदमै धेरै। अब यसलाई एकैचोटि भन्दाखेरि हामी एकदमै धेरै झगडा गर्ने गर्थ्यौँ। We use to fight a lot, हामी एकदमै धेरै झगडा गर्ने गर्थ्यौँ पहिलेको समयमा, हाम्रो बानी यस्तो थियो है। अनि तेस्रो सेन्टेन्स हेर्नु तपाईँहरूले, उनी स्टेजमा नाच्ने गर्थिन्। उनको बानी अथवा उनको पास्टमा उनी के गर्ने गर्थिन्, उनको स्वभाव कस्तो के गर्ने थियो त? स्टेजमा नाच्ने बानी थियो, ऊ स्टेजमा नाच्थिन्। अब यही सेन्टेन्सलाई हामीले पनि यसै यो युज टु युज गरेर बनाउने। अब तर अहिले उनी नाच्दिन नै, उनी स्टेजमा नाच्थिन् भन्दाखेरि यो पास्टको हेबिट हो। पास्टको हेबिट भनेको बितेको समयको उसको बानी के थियो, उसले गर्ने एक्सन काम के थियो त। उनी स्टेजमा नाच्थिन् भन्दाखेरि को स्टेजमा नाच्थ्यो? सब्जेक्ट उनी, उनी भनेको के हो त? सब्जेक्ट सी, सी अनि युज टु राख्ने, use to, she use to है, she use to, she use to, she use to verb के गर्ने गर्थिन्? नाच्नु। नाच्नुलाई के भन्छ? Dance. She use to dance, she use to dance, यति मात्र लेखेँ भने मैले सी युज टु डान्स, उनी नाच्ने गर्थिन्। I use to play, म खेल्ने गर्थेँ। They use to come here, उनीहरू यहाँ आउने गर्थे। You use to watch my video, तपाईँले मेरो भिडियोहरू हेर्ने गर्नुहुन्थ्यो होइन। You use to talk very fast, तिमी एकदमै धेरै छिटो बोल्ने गर्थ्यौ है। यसरी तपाईँले यो युज टुको युज गरेर बनाउन सक्नुहुन्छ। So she use to dance, उनी नाच्ने गर्थिन्। कहाँ नाच्ने गर्थिन् त? स्टेजमा भन्दा के भन्ने हामीले? अन the stage है, on the stage, on the stage. So she use to dance on the stage, उनी स्टेजमा नाच्ने गर्थिन् भन्ने चाहिँ हामीले यहाँबाट बुझ्यौँ। कति बेला युज गर्दो रहेछौँ हामी युज टुको? कुनै पनि कुराहरू हामी पास्टमा ने गर्थे भन्दाखेरि हामीले ने गर्थ्यौँ, हामी धेरै खाने गर्थ्यौँ। We use to eat a lot, हामी धेरै खाने गर्थ्यौँ होइन, हामी धेरै बोल्ने गर्थ्यौँ। यसरी तपाईँहरूले पास्टमा तपाईँको बानी यस्तो थियो, उसको बानी यस्तो थियो भनेर यस्तो गर्ने गर्थे भन्दाखेरि युज टुको युज गर्नुहुन्छ है त। सो अझै दोस्रो दुईवटा सेन्टेन्स हेर्नुहोस् तपाईँहरूले। उनीहरू एकदमै धेरै खाने गर्दथे। उनीहरूको बानी कस्तो थियो पास्टमा? एकदमै धेरै खाने बानी थियो है। They were glutton, एकदमै धेरै खान्थे, खन्चुवा थिए होइन। सो उनीहरू एकदमै धेरै खाने गर्थे। अब यसलाई हामीले बनाउनु पर्यो। कसरी बनाउने? युज टु राखेर बनाउने है। युज टु, को धेरै खाने गर्थ्यो? सब्जेक्टको उनीहरू, सब्जेक्टको हो त they, THEY they, अनि युज टु राखिन्छ, they use to, they use to, they use to है। भर्ब वान के गर्थे? खाने, खानुलाई के भन्छ? Eat. They use to eat, उनीहरू खाने गर्थे। They use to eat, उनीहरू खाने गर्थे। एकदमै धेरैलाई के भन्ने अरे? अ लट भन्ने, अघि मैले तपाईँलाई भनिहालेँ। सो एकदमै धेरैलाई के भन्ने? They use to eat a lot, उनीहरू एकदमै धेरै खाने गर्थे। Because they were glutton, उनीहरू एकदम के थिए त? खन्चुवा थिए। त्यसै गरी यही अब यो हामीले यो त्यो जुन सेन्टेन्स भन्छौँ त्यसलाई हामीले नेगेटिभमा बनाउनु पर्यो भने त्यसको स्ट्रक्चर पनि जानिराख्नु ल। भन्नुको मतलब के हो भने उनीहरू एकदमै धेरै खाने गर्थे भन्दा त they use to eat a lot भयो। उनीहरू एकदमै धेरै खाने गर्दैनथे, उनीहरूको त्यस्तो बानी थिएन पास्टमा, त्यो बानी उनीहरूको थिएन भन्ने पनि त हामीले पढ्न सक्छ नि कोही कोही बेला होइन। सो त्यति बेला चाहिँ हामीले के गर्ने भन्दाखेरि यो स्ट्रक्चर हेर्नु ल, मैले तलै लेखिदिएको छु। सब्जेक्ट राख्ने अनि did not राख्ने है, did not, did not अनि युज टु। अघि युज टुलाई हामीले अब यहाँ युज टु बनायौँ, सब्जेक्ट अनि did not राख्ने अनि युज टु राख्ने अनि त त्यही भर्ब वान अनि अब्जेक्ट भइहाल्यो। यहाँहरूलाई ध्यान दिएर सबैभन्दा सुरुमा हामीले सब्जेक्ट राख्छौँ नेगेटिभ बनाउँदा। कति बेला यस्तो गर्दैनथे, त्यस्तो हुँदैन थियो, गर्दैनथे भन्दाखेरि, गर्थे भन्दाखेरि त माथिको स्ट्रक्चर पोजिटिभ सेन्टेन्समा एफर्मेटिभमा यो भइहाल्यो। गर्दैनथे, हुँदैन थियो भन्दाखेरि तपाईँहरूले यो सब्जेक्ट प्लस did not राख्ने अनि त्यो सब्जेक्ट राख्ने सुरुमा, त्यसको पछाडि did not राख्ने अनि युज टु राख्ने। यो युज टुलाई हामीले युज टु बनाउँछौँ, भर्ब वान बनाउनु पर्ने हुन्छ है, हामीले यसलाई यो बनाउनु पर्ने हुन्छ। अनि यहाँ भर्ब वान छ अनि अब्जेक्ट राख्ने है। जस्तै उनीहरू एकदमै धेरै खाने गर्दथे भन्दाखेरि, अब सरी उनीहरू एकदमै धेरै खाने गर्दैनथे भन्दाखेरि अब तपाईँले के बनाउने, यो स्ट्रक्चरमा लाने। सब्जेक्टको हो त they, अब did not राख्ने, किन? किनभने खाने गर्दैनथे, पास्टमा यस्तो हेबिट थिएन भन्दाखेरि। सो they did not है, they did not, they did not अनि युज टु राख्ने तपाईँले, they did not use to है, they did not use to, they did not use to। अब भर्ब वान खानुलाई के भन्छ? Eat. They did not use to eat, उनीहरू खाने गर्दैनथे। यति मात्र लेख्दाखेरि चाहिँ they did not use to eat, उनीहरू खाने गर्दैनथे, उनीहरूको खाने बानी थिएन।
तर नि हामीले के थप्नुपर्ने छ? एकदमै धेरै भनेको छ नि त। सो अ लट, अ लट भनेको एकदमै धेरै। So they did not use to eat a lot, उनीहरू एकदमै धेरै खाने गर्दैनन्थे, उनीहरूको त्यस्तो बानी थिएन त्यति बेला। They used to eat a lot, उनीहरू एकदमै धेरै खाने गर्थे। They did not use to eat a lot, उनीहरू एकदमै धेरै खाने गर्दैनथे। तपाईँले याद गर्ने कि पोजिटिभ बनाउँदा गर्दथे भन्दा यो गर्दैनन्थे, हुँदैन थियो भन्दाखेरि तपाईँहरूले यो स्ट्रक्चर युज गर्ने, सब्जेक्ट राख्ने, did not राख्ने, अनि यो युज टुलाई यहाँ चाहिँ युज टु मात्र हुन्छ, अनि भर्ब वान राख्ने अनि अब्जेक्ट राख्ने है। यसरी हामीले सेन्टेन्सहरू बनाउनुपर्छ। अब यहाँ हेर्नु फेरि दोस्रो है, तपाईँहरूको प्र्याक्टिसको लागि तपाईँले यसलाई पहिले बनाउला, भिडियोलाई पज गर्नु होला अनि यसलाई बनाउनु होला, अनि बनाइसके पछाडि भिडियोलाई फेरि ओपन गर्नु होला, प्ले गर्नु होला है त। सो म पिरो खाना मन पराउने गर्थेँ है, मेरो बानी कस्तो थियो त त्यति बेला? पिरो खाना मन पराउने गर्दथेँ। अब गर्दथेँ भनौँ भने माथिको स्ट्रक्चर युज गरेर बनाउने। कसले पिरो मन पराउने गर्दै थियो? सब्जेक्ट को हो त? म भनेको को? I, अनि युज टु राख्ने, use to, I use to है, I use to, I use to है। अब भर्ब वान के गर्ने? मन पराउने भन्दैछ। मन पराउनुलाई के भन्छ? Like. I use to like, I use to like, म मन पराउँथेँ अथवा म मन पराउने गर्थेँ अथवा म मन पराउँथेँ, एउटै हो, दुइटै भन्नुको अर्थ होइन। So I use to like, म मन पराउँथेँ। के मन पराउनुहुन्थ्यो त? पिरो खाना। पिरो खाना भनेको के हो त? Spicy food, spicy food, spicy food. So I use to like spicy food, म स्पाइसी फुड, पिरो खानाहरू एकदमै धेरै मन पराउँथेँ है। यो स्ट्रक्चर युज गरेर सब्जेक्ट I, use to, अनि भर्ब वान लाइक, अनि अब्जेक्ट के हो त? पिरो खाना, स्पाइसी फुड। अब तपाईँहरूले यही सेन्टेन्सलाई म पिरो खाना मन पराउँदिनँ थिएँ भनेर भन्नु पर्यो भने, कसैको बानी चाहिँ मेरो पिरो खाना मन पराउने बानी थिएन भनेर भन्नु पर्यो भने, होइन, म पिरो खाना मन पराउँदिनँ थिएँ भन्नु पर्यो भने कसरी भन्ने त? सेकेन्ड स्ट्रक्चर युज गरेर नेगेटिभ बनाउँदाखेरि सब्जेक्ट राख्ने, सब्जेक्ट को हो त? आई भने म भनेपछि आई भइहाल्यो, अनि did not राख्ने यहाँ चाहिँ है, I did not, I did not, I did not, अनि युज टु राख्ने है, यहाँ चाहिँ युज टु राख्ने, अघि माथि चाहिँ युज टु थियो है, अनि भर्ब वान राख्ने। भर्ब वान के छ त? मन पराउनुलाई लाइक के भनिन्छ? I did not use to like, I did not use to like, म मन पराउने गर्दिनँ थिएँ। I did not use to like, म मन पराउँदिनँ थिएँ, म मन पराउने गर्दिनँ थिएँ। के त अब्जेक्ट के हो त? पिरो खाना। पिरो खानालाई के भन्ने हो त? Spicy food, spicy food. So I did not use to like spicy food, म पिरो खाना मन पराउने गर्दिनँ थिएँ, मन पराउँदिनँ थिएँ। सो यसरी हामीले युज टुको प्रयोग चाहिँ तपाईँले पास्टमा आफ्नो ह्याबिट, मेरो यस्तो बानी थियो, त्यस्तो बानी थियो, यस्तो गर्थेँ, त्यस्तो गर्थेँ भन्दाखेरि प्रयोग गर्नका लागि युज गर्नुहुन्छ। तपाईँले यो स्ट्रक्चर युज गरेर 10वटा सेन्टेन्स बनाएर मलाई मेसेज बक्समा पनि पठाइदिनु होला। सो यो तीनवटा सेन्टेन्सहरू तपाईँले कमेन्ट बक्समा बनाउने कोसिस गर्नुहोला यो स्ट्रक्चर युज गरेर। गर्दा थियो भनेको छ भने तपाईँले माथिको स्ट्रक्चर लगाउनु होला, त्यस्तो बानी थिएन, गर्दैन थियो भनेको छ भने तलको स्ट्रक्चर लगाउनु होला। यो तिनवटा सेन्टेन्स तपाईँले कमेन्ट बक्समा बनाउने कोसिस गर्नुहोला। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला र क्लास लिन छुट्नु भएको छ, डे वानदेखिको क्लास छुटेको छ भने मलाई मेसेज गर्नुहोला, तपाईँलाई म लिङ्क पनि पठाइदिन्छु। र यो तिनवटा चाहिँ तपाईँहरूले अनिवार्य रूपमा गर्ने कोसिस गर्नुहोला, बुझे पनि नबुझे पनि गर्नुहोला, अनि तपाईँहरूले मात्र इम्प्रुभ गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आजको भिडियोमा हामीले यति नै युज टु सक्यौँ। भोलि फेरि म अर्को एउटा नयाँ टपिक, इन्ट्रेस्टिङ टपिक लिएर तपाईँहरूसँग आउने छु। त्यसको लागि तपाईँले भिडियो हेरिदिनु भएकोमा धन्यवाद। लाइक, सब्सक्राइब, कमेन्ट र सेयर पनि गरिदिनु होला। Thank you so much everyone, thanks for watching.